नयाँ मोडलको यो 17 प्रो म्याक्स चाहिँ मलाई बाबाले किनिदिनु भएको। यसरी हालेर त्यो तल निकाल्न मिल्ने भएको थियो कि, त्यहाँबाट पैसा निकाल्दै मैले त्यो पैसा सकाएँ। सकाएँ।
के लेखेर आएको आज?
खोइ, यसरी देखा न, यसरी सिधा गरेर त्यसरी। क्या क्युट छ, कलर पनि चेन्ज हुन्छ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। सो गाइज, कस्तो यताउति गरेको छु नि म, कस्तो गाह्रो भएको कि बिस्तारै लाइट बल्यो हौ। बाल्न त त्यही फ्ल्यास बालेको हो त, कस्तो नमजाले बलेको त, कस्तो आँखामा ट्याच्चै हान्यो कि। अनि सो आज चाहिँ म बिहान उठेर ढिलो नै उठेँ, आज चाहिँ ढिलो नै उठेँ भनौँ न, किनकि अघि भर्खरै उठेर चियासिया खाएर चाहिँ मैले चाहिँ अब रुमहरू मिलाउन लागेको। यस्तो छ घरको हालत, यस्तो छ मेरो घरको हालत, यस्तो छ मेरो घरको हालत। अब मैले बबाल बनाउनेवाला नै छु। अनि मैले चाहिँ हिजो भ्लग बनाइनँ गाइज, किनकि हिजो हाल्नुपर्ने थियो भ्लग। सो हिजो चाहिँ मैले बनाइनँ, किनकि तपाईँहरूले देखिहाल्नुभयो होला, हामी वृद्धाश्रम गएको थियौँ। अनि म उतै नै रसपस भएँ। अनि मैले एउटा चिजमा रसपस भएँ भने मैले दुनियाँ भुल्छु भने जस्तै हो। अनि सो गाइज, आज चाहिँ बाहिरको मौसम यस्तो धुन्दा धुन्दा छ नि, यस्तो धुन्दा छ। अघि भर्खरसम्म घाम लागे, बिहानसम्म केही पनि भएको थिएन, मतलब धुन्दा थियो। अघि भर्खरै टन्टरै पुर्को त्यो 12 बजेको घाम लाग्छ नि, त्यस्तै घाम लाग्यो। अनि अहिले फेरि घाम गयो, अहिले फेरि अँध्यारो अँध्यारो भयो। अब गाइज, यो टाइम भनेको फेरि घाम लाग्यो, देख्नुभयो नि, बताइरहेको छ कि यता घाम लागिरहेको छ, यता चाहिँ अब शीतलो भयो नि त, अनि यता चाहिँ घाम लागेको छ, देख्न सक्नुहुन्छ, बताइरहेछ घामले नै। भर्खरै मैले तपाईँहरूलाई देखाउँदा धुन्दा थियो होइन, भर्खरै घाम लाग्यो। यस्तो यो गर्मी मौसम मन चाहिँ मलाई पनि मनपर्छ, तर चिसोभन्दा चाहिँ अब चिसोमा त गाइज लुगा धुँदा नसुक्ने एउटा टेन्सन, अर्को के भन्छ अरे पानी पनि त्यति साह्रो खेलाउन नसकिने, चिसो त्यस्तै हो नि, मान्छे बिरामी भएको भए हुने। गर्मी मनपर्छ, तर गर्मीमा पनि अब यो हावाहुरी यताउति गर्दाखेरि त खासै यो दुइटै मौसम गतिलो होइन। तर मान्छेलाई जे गरे पनि के भन्छ अरे सुख छैन। अब जाडोमै पनि अब कसैलाई फेरि जाडो मौसम मन पर्न सक्छ, कसैलाई गर्मी, आफआफ्नो के हो त्यो, आफआफ्नो रोजाइ हो। तर हेर्नु ल, फेरि गयो, म यहाँ कुरा गर्दैछु, गयो फेरि घाम। अनि त्यो भएर अनि मलाई चाहिँ गर्मी मौसमै मनपर्छ, किनकि एकदमै खुल्ला लुगा लाउन पाइन्छ। जाडोमा त्यो ए भगवान्, जतिवटा लुगा लाए पनि चिसै हुन्छ, 10वटै ओहिरे पनि 50वटै ओहिरे पनि त्यत्रो त ओहिरिन सक्दिनँ, नभएको शरीर मोटो देखाइदिन्छ त्यो लुगाले। भगवान्, यो गर्मी महिनामा त्यो फेरि लाग्यो गाइस। एउटा फ्याल्ल परेको के भन्छ अरे टी सर्ट या टी सर्ट अनि सुरुवाल लगाए नि भयो, यसो बाहिर हिँड्दा कुर्ता लाएर हिँड्नु नि भयो, प्यान्ट र टी सर्ट पनि लाउन मिल्यो। त्यो जाडोमा त प्यान्ट लाए पनि भित्रबाट ट्राउजर लाउनु पर्यो। गाह्रो छ दुनियाँ, गाह्रो छ। अनि हाम्रो घरमा चाहिँ यो नयाँ सिस्टम तपाईँहरूले देख्नुभयो होला। अब हाम्रो बाबा के भन्छ अरे कार्पेन्टर भइसकेपछि यत्तिको मजबुत चिजहरू चाहिँ बनाउनु पर्ने हुन्छ गाइज। यसलाई चाहिँ हामीले यहाँ किन नराखेको भन्दा चाहिँ माथिबाट चाहिँ पानी चुहिन्छ, अनि त्यो गर्दाखेरि यसले चाहिँ ठाउँ पाएन। अनि यहाँ 17 प्रो म्याक्स पनि छ हामीसँग, नयाँ मोडलको यो 17 प्रो म्याक्स चाहिँ मलाई बाबाले किनिदिनु भएको भनौँ न, त्यस्तै त्यस्तै। अनि आज चाहिँ मैले घरहरू जस मैले हिजो अस्ति नै घरहरू चाहिँ मतलब अब यसरी कुना काप्चाबाट सफा गरेर के भन्छ अरे राखेको छु, ए I mean सफा गरेको छु। अनि अब आज चाहिँ मैले त्यति मजाले अब मतलब त्यस बिस्ताराहरू मिलाएर यताउति गर्ने छु। अनि गाइज, यहाँ मेरो के तपाईँहरूलाई म गिफ्ट, ए, मोबाइल त खस्दैन नि है, गिफ्ट कलेक्सन देखाउँछु भनेर कि। यहाँ हेर्नु न, मैले त्यो कप अस्ति त्यो उसमा राखेको थिएँ, अनि मैले चाहिँ निकालिदिएँ कि। I love you लेखेको छ, कस्तो क्युट छ है। मलाई चाहिँ उता लगेर राख्नै मन लागेन कि, झ्याउ लाग्यो, किनकि उता लगेर राखेपछि युज हुन्छ, अनि अलिकति उस गऱ्यो भने त फुट्छ नि त। अनि मलाई फेरि यस्तो कपहरू कस्तो मनपर्छ कि, तर युज त अब गर्नै पर्छ, किनकि नगरेर हुँदैन। योभन्दा अगाडि मसँग यस्तो राम्रो कप थियो, त्यो पनि फुट्यो। अनि अब गिफ्ट भनिसकेपछि जे होस् अब यो देख्दाखेरि साथीले दिएको भन्ने याद आउँछ कि गाइज। त्यो सलिना भन्ने थियो फुच्ची, त्यसले दिएको कि मलाई यो गिफ्ट। आफू जस्तै सानी छ नि त, अनि आफू जस्तै दिएकी छ, क्युट। यो चाहिँ अब मैले यहाँ यसरी सजाएर राखेको छु। अनि यो गिफ्ट के गाइज आकाश दाइले दिनुभएको है। यो लाइट बल्दाखेरि यस्तो ब्युटिफुल देखिन्छ नि कि कुरै छोडिदिनु कि, यस्तो राम्रो देखिन्छ नि। मैले चाहिँ योमा यो फोटो हालेको छु, तर दादाले मलाई अर्को पनि फोटो दिनुभएको छ कि मैले देखाउन त तपाईँहरूलाई देखाइसकेँ, तर यसको लाइटहरू बालेर त देखाएको छैन नि त। मैले चाहिँ अब एउटा फ्रेम बनाउँछु र यो फोटो चाहिँ त्यहाँ हाल्छु, किनकि योमा चाहिँ बाङ्गो हुन्छ नि त, यो फोटो यसरी बस्छ नि त। अनि त्यो भएर चाहिँ मैले नहालेको, नभए चेन्ज गरी गरी हाल्थेँ। सो म तपाईँहरूलाई यो पनि लाइट बालेर भर्खरै देखाउँछु। मलाई कस्तो देखाउन मन लाग्यो, यस्तो राम्रो देखिन्छ नि। अब बिस्तारै हामीबाट रुम सर्ने भनेको छ, अनि भने जस्तो भयो भने गाइज अब गिफ्टहरू पनि आफूले भने जसरी सजाउनै पाइनँ। मेरो सबै गुडियाहरू दराजभित्र छ, त्यहाँ लुगा राख्ने ठाउँ छैन, दराजमा गुडिया धेरै छ कि, त्यस्तो भइरहेको छ। अनि यो चाहिँ यता प्लग यहीँ यसरी प्लग जोड्ने, अनि यो के भन्छ अरे उसमा जोइन गर्ने करेन्टमा, अनि यो बल्छ। अहिले तपाईँहरूलाई म देखाउँछु। अनि त्योभन्दा पनि गाइज मैले यत्रो भुड्के लिएर आएको, अब पैसा चाहिँ मैले कहिले जम्मा गर्छु नो आइडिया, तर बिस्तारै गर्छु। किनकि गाइज मैले के पहिला एकचोटि त्यो बाबाले मलाई त्यो काठको भुड्का ल्याइदिनु भएको थियो के, यस्तो राम्रो थियो है। अनि मैले घरको अब त्यति बेला त भाइ पनि सानै थियो नि त, अनि तर त्यस्तो भाइले चोर्ने सोर्ने चाहिँ गर्थेन, निकालिदिने चाहिँ गर्थेन। तर कस्तो भन्दाखेरि मैले घरको त्यो ट्याक्क यस्तै माथिपट्टि किल्ला हालेर राखेको थिएँ है। अनि मैले माथिबाट पैसा हाल्दै गएँ, अनि पैसा हाल्दै गएँ। अब त्यो टाइममा त अब के जसले दिए पनि अब त्यस्तो खान्छु, यो गर्छु त्यो गर्छु भन्ने माइन्डमा थिएन नि त। अब अहिले त्यस्तो केही भइहाल्यो भने पनि अब अलिकति लुगा किन्न मन लाउँछ, त्यो बाहिर हिँड्ने भइसकेपछि अब हिँडिरहनु पर्ने हुन्छ, त्यो भएर अब लुगाहरू पनि युज हुन्छ नि त। त्यस्तो युजै नहुने त म किन्दिनँ, तर लुगाहरू पनि अब युज हुन्छ, अब कहिलेकाहीँ आफूलाई पनि पर्सनली चाहिन्छ, त्यो भएर यो भुड्काहरूमा हाल्न नपाउने हो। तर कहिलेकाहीँ अब यसो फ्याट्टाफुट्टा भएको बेलामा चाहिँ आफूसँग हाल्छु भनेर लिएर आएको गाइज मैले यो भुड्का, तर खाली छ अहिलेको टाइममा चाहिँ, किनकि मैले भरेको छैन। अनि यहाँ राखिदिएको छु, बाबाले पनि हालिदिन्छु भन्नुभएको थियो र यहाँ राखेको, तर मैले पैसा हाल्न लागेको चाहिँ भित्र राख्छु होला, किनकि मैले हाल्नमा त नभएको होइन, अब पैसा भएको बेलामा हाल्छु भनेर चाहिँ यो भुड्का खाली राखेको गाइज। भाइले चाहिँ जम्मा गरेर धरी काटिसक्यो भुड्का यसरी। अनि कता गयो, काटेको छैन त्यो भुड्का त। ए गाइज पैसा चाहिँ निकालेर भ्यायो कि यहाँको, अब सबै त्यो सिक्का पैसा मात्र छ। अनि त्यो टाइममा चाहिँ मैले माथिबाट पैसा हाल्ने है, अनि त्यो के अब बर्थडेहरू मनाउँदा पनि सबैजनाले पैसा दिनुहुन्थ्यो नि त त्यति बेला त। अनि हाम्रो त्यहाँ निनी भन्ने हुनुहुन्थ्यो कि, उहाँले बर्थडे मनाइदिनु भएको थियो, अनि कस्तो राम्रो फ्रकहरू ल्याइदिनु भएको थियो। अनि मैले त्यति बेलै हो कि त्यो भुड्का बाबालाई बनाइदिनु भनेर बनाउन लगाएर मैले त्यो पैसाहरू सबै त्यहाँ हालेको थिएँ है। अनि पछि पछि बिस्तारै बिस्तारै त मैले त्यहीँबाट चक्कुले यसरी हानेर त्यो तल निकाल्न मिल्ने भएको थियो कि, त्यहाँबाट पैसा निकाल्दै मैले त्यो पैसा सकाएँ। सकाएँ भन्दा पनि अब आधी बाबालाई दिएँ, आधी मैले सकाएँ, खाएर कचाङ कुचुङ खाएर सकाएँ त्यो पैसा। अनि त्यसपछि चाहिँ मैले जम्मै गरेको छैन। त्यसपछि चाहिँ अब आफूसँग हुने बित्तिकै पनि अहिलेको टाइममा अब बाबालाई नै दिन्छु। अब यस्तो भुड्का ल्याएर जम्मा गर्ने भन्ने आज अहिले चाहिँ माइन्डमा छैन, किनकि अब अलिअलि भए पनि बाबा मम्मीलाई नै दिउँ भन्ने हुन्छ नि त। तर अब कहिलेकाहीँ चाहिँ हाल्छु भनेर ल्याएको, तर म हाल्छु, किनकि कुनै दिन पनि जम्मा गरेको पैसा पनि धेरै युज हुन्छ, किनकि आफूलाई दुःख पर्दाखेरि यही काटेर भए पनि निकाल्नुपर्छ होइन, सजिलो हुन्छ, निकाल्न नि परेन कि, अलिकति यहाँबाट यसरी गराएर त्यो के भन्छ अरे त्यो चिम्टी हुन्छ नि, त्यो के भन्छ अरे आइब्रो त्यस्तो उक्काउने के, त्यस्तोहरूले पनि निकाल्न मिल्छ। मेनी मेनी आइडिया छ मसँग, यसरी यहाँ लौरी हालेर त्यो पनि निकाल्न मिल्छ नि त। अनि मैले चाहिँ त्यही भएर ल्याएको यो भुड्का चाहिँ। सो म तपाईँहरूलाई चाहिँ यसको चाहिँ लाइट बालेर देखाउँछु कस्तो राम्रो देखिन्छ भनेर। मलाई चाहिँ यो चाहिँ यस्तो मन परेको नि, तर मैले यो अब कस्तो भन्दाखेरि अब यहाँ सजाउने ठाउँ भएको भए बत्ती बाले बेलुकामा के नाइटमा यस्तो बवाल देखिन्छ नि यो, मलाई त यस्तो मनपर्छ यो, पुरै छोडिदिनु तपाईँहरू।
आची, मैले क्यामेरा समातेको ढङ्ग यहाँ राख्नुपर्छ। अब क्यामेरालाई मैले यस्तो गरेर, म त यस्तो गरेर, यस्तो गरेर मेरो टाउकै देखिएन होला है। आइ बलेन त। ए, सिस्टम यस्तो छ फेरि यहाँ, हेर्नु है। आइ आच्चेले, तपाईँहरूलाई देखाउने भनेको त बलेन त गाइज, किन के भयो यस्तो? ऊ देख्नुभयो नि, क्या क्युट छ, कलर पनि चेन्ज हुन्छ। गाइज, कस्तो क्युट देखिन्छ है। यहाँबाट हो क्या सबै, फर्स्टमा यो कलर, अनि सेकेन्डमा यो कलर फुल येल्लो, अनि थर्डमा यो कलर, दुईवटा मिक्स कलर के कस्तो राम्रो देखिन्छ है गाइज। यो राम्रो रुमहरू, राम्रो रुम भन्दा पनि अब अलिकति सजाउने ठाउँ भयो भने चाहिँ सजाउनु हुन्थ्यो कि। कता गयो, बल्दैन त मलाई यो। आइ आच्चेले, यो घरिघरि यो त लुज भएर होला कि गाइज। यहाँ आची ए आफै बल्दै आफै निप्दै गर्दो रहेछ कि गाइज। कस्तो क्युट देखेको है। सो गाइज, यो चाहिँ यसरी बल्छ, यसलाई चाहिँ अब यसरी मैले त्यही भएर सजाउन पाएको छैन। अब यसलाई चाहिँ यसरी थन्काउनु पर्ने हुन्छ। यहाँ यसरी प्लग पनि नयाँ छ, युजै नगरेको भएर। यसले त आइफोन, ए आइफोन रे ऊ के एन्ड्रोइड पनि चार्ज हुन्छ होला हौ। माथिको आची ए भगवान्, टाउको यस्तो उस छ नि त। सो गाइज, त्यही नै हो, यो चाहिँ मैले तपाईँहरूलाई देखाएको थिइनँ। सो आज चाहिँ मैले भ्लग के गर्छु कसो गर्छु नो आइडिया, तपाईँहरू चाहिँ हेर्दै जानुहोला, म बनाउँदै जान्छु, तपाईँहरूले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अहिलेलाई चाहिँ फिलहाल अब रुम मिलाउँछु अनि यताउति गर्छु अनि हजुरहरूसँग भेट्छु। सो गाइज, राजेशको चाहिँ आगमन भयो। हेलो,
कति फ्यान यार, कति क्यामेरा।
कस्तो भयो इक्जाम? ओइ हाँ बवाल भयो।
एकदम राम्रो, एकदम राम्रो,
आज के को थियो?
नेपाली।
खै देखाइ त पेपर।
पेपर हेरेर नभने लाखा मम्मी खानु छ यो त चुइको मिठो हुने।
चक्लेट खाएर आउँछ भाइ। सो यता चाहिँ मम्मी हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइज। है देखा त ल पेपर देखा त।
ल नि मम्मी,
ओइ यो के गाइज, पहिला आउँथ्यो नि त्यो 1 रुपियाँ खालको चक्लेट, त्यस्तै आएछ।
ल नि मम्मी,
तर यो पेपर अलिकति अर्कैमा आयो, डुप्लिकेट हो कि।
यो त होइन,
जतन राख त्यो कपीमा हालेर राख, त्यो फेरि हराउला।
हेरे
के हो नि त्यो फेरि?
पेपर यही लेखेर आएको आज।
खोइ यसरी देखा न, यसरी सिधा गरेर त्यसरी।
थमेल फोटो त होला।
सो गाइज रोक है त, रोक ल, खिचिदिएँ मैले तेरो फोटो।
राम्रो खिच।
कहाँ हाल्ने होला यो फोटो? आमामा हाम्रो पालीमा नि यत्रै आउँथ्यो कि यो पेपर, यसको पालीमा नि यत्रै आउँथ्यो गाइज। हुने फेरि केही पनि होइन योमा, त्यो हुन्छ 1 2 3 4, यो 4मा चाहिँ यसरी आउँछ कि।
जम्मा 2 मार्क्स 2 मार्क्स 2।
हुन त तपाईँहरूलाई पनि थाहा नै छ किन गर्नु पऱ्यो र है। नेपालीमा चाहिँ अब यो भनेको फिल इन the blanks हो। यहाँ पनि टिक लाएर आएको त अन्त।
अनि सिकाइदिएको त सिकाएको कि त मलाई कसले सिकाइदिएको त?
अनि सो यिनीहरू भइहाल्यो। अनि त्यसपछि यो 9को चाहिँ अब यहाँ उस हुन्छ प्याराग्राफ।
साथीले सिकाएको।
अब यो यहाँबाट क्वेसनबाट एन्सर खोज्ने हो। 10को नि यहाँ लगभग त्यस्तै त्यस्तै हो। तर यहाँबाट गऱ्यो भने पनि पास चाहिँ भइन्छ है। कताबाट कता गयो हुन त यति त के छोड्ने त नि है, यहीँबाट के 7बाट गाइस थोरै 3को 4को यस्तो हुन्छ है मार्क्स। सो हजुरहरूको चाहिँ इक्जाम कस्तो भयो? राजेशले चाहिँ राम्रै भयो भनिरहेको छ। अब अहिले राम्रो भए पनि रिजल्ट कस्तो आउँछ भन्ने कुरा हो। सो पेपर चाहिँ हिजोको चाहिँ कहाँ त पेपर? यो यहाँ किन राखिस् फोहोर?
त्यो जतना राख्छ त।
फाल्थ्यो खै एडमिट कार्ड उस्तै त
त्यसमा नि फोटो टाँस्न पर्ने रहेछ के अरे, सबैले फोटो टाँसेर ल र त।
पर्दैन फोटो छ त यहाँ क्लिप
फोटो खिचेछ त, किन नटाँसे त? सो गाइज यो चाहिँ यहीँ बेसिक एजुकेसन एक्जामिनेसन 2082।
खोलियो मोबाइलमा यहाँ खुसी हुने।
सो सब्जेक्ट नेपाली, इङ्ग्लिस दियो, इङ्ग्लिस र नेपाली दियो।
खुट्टा दुखेर।
भोलि के हो?
भोलि सोसल।
सो गाइज यहाँ चाहिँ सिम्बल नम्बर राजेश 2068 01 31, class 8। केही हुन्न, यति हो।
अलिक फोन नचलाऊ क्या, बिहान उठेर खालि टिभी खोलेर बस्नु।
सो गाइज, त्यही नै हो। मैले चाहिँ घरहरू मिलाएर यता पनि मिलाएँ, यता पनि मिलाएँ। अनि यहाँ राधा दिदी बस्नु भएको छ घर मिलाएर। अब चाहिँ म गाइज भाँडा धुन जानुपर्छ। जो पनि खान्छन् यसरी चक्लेटहरू फाल्छन्, मैले सोर्नुपर्छ, के गर्ने। उठा त्यो कस्तो मिठो बसाएको है, तरकारी नै छैन,
भात हाल्दा के मोजा हो बनाएको मिठो बसेको भन्छ।
छ्या, स्ट्रबेरी फ्लेभर बसाइरह कि। सो गाइज, फेरि मौसमी। अनि यस्तो मौसम हुँदा मलाई हिँड्न मन लाउँछ। हिजो पनि यस्तै मौसम भएको थियो। अनि तल पनि हामी के भन्छ अरे भ्यानमा सबै कामहरू भ्यायौँ, अनि दिउँसो अलिअलि काम गरेर अनि आगो फुकेर बसेको क्या हामी। त्यस्तो गऱ्यौँ गाइज, क्या नि त यस्तै छ जिन्दगीको गोरेटो। अब यहाँ चाहिँ अब कोठाबाट म बाहिरै निस्किँदै निस्किँदिनँ। अनि सो अहिलेलाई चाहिँ अब फिलहाललाई चाहिँ म भाँडाहरू धुन्छु गाइज। भाइ पनि ट्याक्कै स्कुलबाट आयो, अनि कस्तो भ्लग नगरे नि गरौँ गरौँ जस्तो भयो नि त, अब गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो, के गर्ने, यस्तै छ। सो सबैजनालाई 8 क्लासकोहरूलाई बेस्ट अफ लक, सबैजनालाई बेस्ट अफ लक, किनकि सबैजनाको इक्जाम आउँदैछ। सो बेस्ट अफ लक, राम्रोसँग दिनुहोला। अनि पास भयो नि फेल भयो नि नो के भन्छ अरे के भन्छ हौ, केही पनि हुँदैन। आफ्नो कोसिस, आफूले कोसिस गर्नु होला। अब कोसिस गर्दा गर्दा भएन भने त त्यो अलग कुरा हो, नभए चाहिँ राम्रो गर्नु होला, त्यही नै भन्न चाहन्छु। सो बेस्ट अफ लक सबैजनालाई गाइज। अनि हाम्रो घरमा चाहिँ हेर्नु न गाइज, फोहोरको गाडी किन आएन? हाम्रो घर त यति भएको छ, मान्छेले फोहोर बाटोमा निकालेर राखिदिएको छन् कि, अनि त्यही कारणले गर्दा पनि फोहोर हुन्छ। के भन्छ अरे, यति राम्रो पोखरामा त्यसरी फोहोर गर्न हुन्थेन। ठाउँ ठाउँमा कति धेरै पोकाहरू, त्यो पोको पोको बनाएर राखेर, हुन त अब उहाँहरूको केही कारणले गर्दा त्यो फोहोरहरू लिन नआउनु भएको होला। अब त्यो त त्यो भन्दैमा बरु घरभित्रै राख्ने, अलिकति बरु पोको के भन्छ अरे एकदमै कसेर राम्रोसँग राख्ने घरभित्र, यसरी बाहिर बाहिर पब्लिक एरियामा नराखिदिनु होला, त्यही भन्न चाहन्छु। किनकि मैले कति धेरै देखेको थिएँ कि अस्ति हामी बजारहरू जाँदाखेरि पनि बाहिर बाहिर यति धेरै थियो। सो आफूले हो के भन्छ अरे सफा गर्ने, तपाईँहरूले नै गएर त्यसरी राखिदिनु भयो भने झन् के भन्छ अरे पोखरा नराम्रो हुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। अब केही कारणले गर्दा होला फोहोरको गाडी नआएको, नभए चाहिँ त्यस्तो चाहिँ नगर्नु होला गाइज। अनि यहाँ हेर्नु न, यो चाहिँ कस्तो राम्रो भएर फलेको छ कि, ट्याक्क यो दुइटामा लगाएको थिएँ, एउटामा लगाएको थिएँ, अनि एउटाको हाँगा सारेर यता पनि लगाएको थिएँ। यहाँ चाहिँ अस्तिसम्म फुल फलेको थियो, अब अहिले चाहिँ छैन गाइज। सो त्यही नै हो। अब चाहिँ पानी पर्ला जस्तो भएको छ हौ, पर्यो क्या। सो गाइज त्यही नै हो, अहिले भेटौँला। सो गाइज यहाँ मेरो भूत जस्तो अनुहार भएको छ होला, किनकि हुनुपर्छ यत्तिको अनुहार चाहिँ। सो गाइज के गर्ने, भूत जस्तो अनुहार हुनै पर्यो, गाह्रो छ नि त होइन र। सो गाइज म चाहिँ एकछिन पल्टिरहेको थिएँ, अनि यहाँ भाइ पनि पल्टिरहेको छ, अनि मम्मी पनि। त्यो झ्याप्प गरेको त कस्तो ब्लर ब्लर भन्छ होइन, ब्लर देखेको। सो यस्तो मौसम छ नि, यो मौसम देखेर चाहिँ मलाई झ्याउ लाग्छ, झ्याउ। अनि झ्याउ लागेर भएन, किनकि मेरो चाहिँ तल थोरै काम छ, अनि सो म चाहिँ निस्किन लागेको। त्योभन्दा अगाडि चाहिँ गाइज अब म यसो निस्केपछि चाहिँ मलाई चाहिँ यस्तो मेरो ह्याबिटै बानी नराम्रो हो कि निस्किसकेपछि त्यो हुन्छ नि त, भ्लग गराएको छु रसपस भइदियो भने म आफै पनि त्यो के कहाँ उड्छु उड्छु, अनि त्यो भ्लग गराउनु पर्छ भन्ने दिमागमा माइन्डमै आउँदैन कि, त्यो भएर झ्याउ हुन्छ नि त। अनि मैले त्योभन्दा अगाडि चाहिँ भ्लग भ्याएर जान्छु भनेर चाहिँ सो मैले डिसाइड गरेको छु, किनकि तल गइसकेपछि मम्मीसँग, लक्ष्मीसँग, नितुसँग गफ गर्दा गर्दा हाम्रो जिन्दगी हामी ट्याक्क चारजना मिलेर गफ हान्दै बस्छौँ। अब गफ भन्दा पनि अब काम, कहिले काम गर्छौँ कहिले गफ हान्छौँ, हाम्रो यस्तै छ। अनि सो म चाहिँ तल निस्किन लागेको। अनि के भन्छ अरे, अब मैले आज भ्लग चाहिँ गराएँ, तर के गराएँ कसो गराएँ नो आइडिया। अनि किनकि मैले भ्लग गराएँ भने चाहिँ भ्याउन चाहिँ एकैछिनमा भ्याउँछु गाइज, तर मेन भनेको अब आफूले पनि त सोच्नु पऱ्यो नि त कसरी हाल्नु, के गरेर हाल्नु भनेर। किनकि भ्लग गराउन जसलाई पनि जाँगर लाउँछ कि मेन भनेको आफूले कन्टेन्ट सोच्नु पर्यो, यस्तो गर्छु उस्तो गर्छु भनेर। अनि कहिलेकाहीँ अब यस्तो झ्याउ लाउँछ मलाई। अनि सो म चाहिँ अब यत्तिकै त जाँदिनँ, म रेडी भएर जान्छु। अनि मलाई चाहिँ घर बस्नलाई गाइज यस्तै कम्फर्टेबल हुन्छ। अनि छनलाई मेरो नाइटीहरू पनि छ, तर मैले नाइटी चाहिँ त्यति साह्रो युज गर्दिनँ। कहिलेकाहीँ अब गर्मी महिनाको नाइटीहरू भन्दा पनि मैले जाडो महिनाको नाइटी चाहिँ धेरै युज गर्छु घरमा बस्दा चाहिँ। अनि गर्मी महिनाको चाहिँ मैले खासै नाइटीहरू युज गर्दिनँ, किनकि मलाई यस्तो यो सुरुवालमा, यस्तो सुरुवालमा, यस्तो टी सर्टमा एकदमै धेरै कम्फर्टेबल हुन्छ। हुन त त्यो पनि त्यस्तो कम्फर्टेबल हुन्छ, तर मैले त्यो नाइटीहरू चाहिँ लिगेर जस एक दुईचोटि युज गरेको छु होला, त्यही पनि म कतै टुर गएको बेलामा, त्यति हो, नभए मैले युजै गरेको छैन। यस्तै छ गाइज, के गर्ने। अब चाहिँ म रेडी हुन्छु। यस्तो गर्ने बित्तिकै रेडी हुनुपर्छ होइन त? यस्तो गरेर म यसरी छोप्छु। सो गाइज, म तपाईँहरूलाई जादु देखाउँछु ल। यस्तो गरेर यसरी छोप्छु, यस्तो गर्दाखेरि म ट्याक्क रेडी भएर आउँछु। त्यो त तपाईँहरूलाई थाहा नै छ, खासै उल्लु बनाउनु पर्छ भन्ने छैन। सो अब चाहिँ म रेडी भएर निस्किन्छु। आजको मौसम नि त्यस्तै त्यस्तै छ। सो के लाएर निस्किने होला भन्ने भइरहेको छ। तर गाइज, अहिले एकछिन निस्किने जेल मात्र चिसो, त्यसपछि मलाई गर्मी हुन्छ। अब गर्मी महिना सुरु भइसक्यो, अनि बाक्लो लाएर गयो भने गर्मी हुन्छ, ठ्याक्क सुट लगाएर गयो भने के भन्छ अरे जाडो हुन्छ। सो के भनेको मैले, त्यही नै हो, सुट लगाएर गयो भने जाडो हुन्छ। सो हेरौँ म के लगाएर जान्छु भनेर चाहिँ। अब म यस्तो गर्दा यस्तो गर्दाखेरि म ट्याक्क रेडी हुन्छु गाइज। सो अहिले भेटौँ। सो गाइज, फेरि मौसम चेन्ज भयो। सो आज चाहिँ आजको डेमा चाहिँ म तपाईँहरूलाई मौसम देखाउँदा देखाउँदा मेरो भ्लग सकिने बेला भइसक्यो। सो म चाहिँ रेडी भएँ। मैले त्यस्तो केही पनि लगाइनँ, किनकि सुट लगाउँछु भनेको थिएँ, फेरि चिसो हुन लाग्यो। अनि त्यो भएर चाहिँ अलिकति खुट्टाहरू दुख्छ नि त, अनि त्यो भएर चाहिँ मैले बाक्लै सुरुवाल लगाएँ अनि टी सर्ट, अनि त्यसपछि बाहिरबाट यो के भन्छ अरे कार्डिगन लगाएँ। सो अब चाहिँ म निस्किन लागेको तल, किनकि थोरै काम छ। सो अब म चाहिँ एकैचोटि अहिले बेलुका आउँछु होला सायद, होप, किनकि बेलुकै आउँछु होला, किनकि अब गइसकेपछि फेरि पानी पऱ्यो भने फेरि रोकिनु पर्छ। सो म चाहिँ अब बेलुकै आउँछु होला। अनि त्योभन्दा अगाडि चाहिँ मैले गाइज भ्लग भ्याएर जाऊँ भन्ने डिसाइड भएको, किनकि भ्लग भ्याइन भने चाहिँ म रललल्लै पर्छ नि, त्यसले भ्लग बना भन्छ, म रललल्ल पर्छु। सो मम्मी र राजेश पनि भित्रै हुनुहुन्छ, कता जानुभयो देख्न सक्नुहुन्छ। त्यो त्यसरी सुतेर टिभी हेरिरहेको छ, मम्मी त्यहाँ लुगा खोज्दै हुनुहुन्छ। अनि त्यो चाहिँ गाइज न्यू बेड सिट भनौँ न, नयाँ हालेको, किनकि हाम्रो त्यो पुरानो जति सबै उस भयो कि त्यो भएर। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ गाइज। म चाहिँ पानी पर्ला जस्तो भएको छ, त्योभन्दा अगाडि म पुग्नुपर्ने हुन्छ। सो कहाँ गयो मेरो सुन्ने भिक्स अबि? यो फेरि अब कस्तो के भन्छ यसलाई, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? मेरो लागि चाहिँ के भन्छ अरे पावर। मेरो यस्तो सुन्ने बित्तिकै मलाई पावर आउँछ कि। सो गाइस, त्यही नै हो आजको भ्लग पनि। अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Bye, love you, take care,